यहाँ आइज त।
दीपक, दीपक,
ओइ त किन आएको यहाँ?
के गर्नु भएको थियो? के गर्नु भएको तपाईँले?
यहाँ छलफल चल्दैछ, तँ गइहाल्ने यहाँबाट।
मलाई त भुतै बनाइदिएछ, के हो यस्तो?
बिचरा।
बिचरा एउटा केटीको लागि नसोच नि यार तिमीहरू दुईजना।
सरी, तैँले मलाई हान्ने के सोचेको?
त्यो सुटिङको क्रममा चाहिँ चड्कन चाहिँ रियल हुन्छ अरे भन्छन् होइन, कतिको गाला रातो भएको थियो तपाईँको चड्कन खाँदा? त्यो पनि 3 पल्टसम्म।
रातो त भएकै थियो, उसले हान्न पनि अब मजाले हानेको थियो, उसले पाएको मौकामा लगाइदिइहाल्यो।
त्यो भूकम्प पश्चात कसैले आफ्नो फ्यामिली गुमाएर त्यो कालो वर्ष भएको छ भनेपछि कसैले यो हाम्रो रेप सम्बन्धी पनि छ कथावस्तु।
वल्लो बिल्डिङ र पल्लो बिल्डिङ पुरा ठोकिएर होला जस्तो भएको थियो होइन, एकदम काली लाग्दै भएको थियो त्यो दिन त मेरो त।
घरको उतापट्टि चाहिँ एउटा साथीको घरमा, पहिला वाइफाई हाम्रो घरमा थिएन कि होइन, त्यहाँ चाहिँ म चलाउन गइरहेको थिएँ होइन। दिपा आयो त,
आइस
ऊ रिसाउनु पर्ने रिसाउनु आएछ।
पानीको डोको बोकेर पुरा मसारिँदै मसारिँदै बोयफ्रेन्ड भेट्न हिँडेको छैन।
त्यस्तो सिन पनि छ।
सिधा कुरा जनतासँग भने जस्तै सिधा कुरा तिमीसँग, तिमी मलाई माया गर्ने कि नगर्ने?
तिम्रो भनिदेऊ न पहिला।
तँलाई गर्दिन जा, के गर्छस्?
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी, साथमा छु म पूजा र त्यसै गरी आज मेरो साथमा स्पेसल गेस्टहरू हुनुहुन्छ। पक्कै पनि नेपाली चलचित्र, नयाँ चलचित्र भनौँ होइन, अब छिटै नै आउँदैछ, वैशाख कति गते 13 गते होइन, 13 गतेबाट चाहिँ देशभर रिलिज हुन लागिरहेको छ। सो कालो वर्ष चलचित्रका टिमहरू हुनुहुन्छ आज मसँग, नायक नायिका त्यसै गरी भिलेन पनि हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गर्छु, फ्रेममा राख्न चाहन्छु। स्वागत छ सुनौलो नेपाल अनलाइन टिभीमा।
धन्यवाद।
हजुर
thank you.
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ? तिनजना हुनुहुन्छ, कतातिर बुमदिम भयो मलाई यतैबाट सुरु गर्छु।
ए हुन्छ, पालै पालो गर्नु न।
ओके, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सन्चै छु।
तपाईँ आज एकदमै ह्यान्डसम देखिनु भएको छ होइन, नायिका भन्दा नि गोरी देखिरहेको छ आज मैले तपाईँलाई। के हो राज?
राजकै होइन, ह्यान्डसम त पहिलेदेखि नै छु जस्तो लाग्छ आफूलाई।
ओके, दिनहरू कसरी बितिरहेछ होइन? वर्कसप त पक्कै पनि सिद्धिसक्यो होला होइन?
हजुर सकिसक्यो, वर्कसप होइन हाम्रो सुटिङ नै सकिसक्यो।
सुटिङको वर्कसप भन्न खोजेको मैले।
हजुर हजुर सक्यो।
ओके, सुटिङ यस्तो मैले गीत रिलिज भइसकेको छ केही समय अगाडि होइन, गीत पनि हेरेँ मैले। गीतमा चाहिँ एकदमै जताततै हिउँै हिउँले ढाकिएको, बिचमा नायक नायिका होइन, कहाँको सिन हो त्यो चाहिँ भन्न मिल्छ?
उता हाम्रो सोलुखुम्बु सोलुको। हजुर
ओके, नायिकाज्यू त्यस्तो चिसो ठाउँमा हट अवतारमा हुनुहुन्छ होइन, कस्तो लाग्यो त्यतिखेर?
त्यतिखेर त एकदम जाडो भएको थियो है, जाडोले केही सोच्नै सकिनँ मैले।
केही सोच्नै सक्नु भएन। अनि के भन्छ त्यहाँनिर अब सोलु होइन, सोलु त्यसै पनि राम्रो ठाउँ भनेर भनिन्छ, घुम्न जाने आउनेहरूको सङ्ख्या पनि एकदमै बढ्छ जाडो महिनामा स्पेसल भन्नुपर्दा। र तपाईँ चाहिँ सबभन्दा सुरुमा जानुभएको हो या त्योभन्दा पहिले चाहिँ गइसक्नु भएको थियो सोलु?
नै फर्स्ट टाइम गएको।
फर्स्ट टाइम जानुभयो, कस्तो पाउनुभयो त्यहाँको वातावरण?
जे कुरा पनि हिउँ बनिदिने, जे पनि आइस बनिदिने, त्यहाँ त ज्याकेट पनि आइसै भएको थियो है।
एउटा ज्याकेट आइस भएको थियो।
भनेपछि कष्टकरै भयो होइन त सुटिङ स्पोट?
एकदमै कष्टकर भनौँ न। अब हामी यहाँ नर्मल्ली टेम्परेचर ठिक्क हुन्छ नि त काठमाडौँको, अब त्यहाँ -0 पनि हुँदैन, माइनसतिर हुन्छ क्या। त्यही
तपाईँ चाहिँ भिलेनको रोल खेल्नु भएको छ होइन कालो वर्षमा, कस्तो पाउनुभयो आफूलाई चाहिँ?
आफूलाई त अब भिलेनमा चाहिँ पहिलोचोटि नै अब लिएको हुँ होइन, या मैले फर्स्ट टाइम गरेँ अब भिलेनको रूपमा। अब भिलेन भन्नाले त्यो काठमारको भिलेन चाहिँ होइन कि म जस एउटा
रोमान्टिक भिलेन
डन टाइपको।
रोमान्टिक भिलेनमा चाहिँ थर्काउने, उहाँ हिरो हिरोइनलाई चाहिँ थर्काउने, डिस्टर्ब गर्ने त्यस्तो खालको छु।
ए भनेपछि तपाईँले अरू चलचित्रहरूमा पनि आफ्नो केमिस्ट्री दिइसक्नु भएको छ होइन, यो कालो वर्षमा चाहिँ तपाईँको एक्स्ट्रा छैन त?
अलिक थोरै एक्स्ट्रा छ।
त्यसै बुझ्नु। नायिकाजीले चाहिँ कालो वर्षमा आफ्नो केमिस्ट्री दिनुभन्दा पहिले कुनै चलचित्रहरूमा गरिसक्नु भएको थियो कि यो डेब्यु मुभी हो तपाईँको लागि?
नै गरेको थिइनँ, फर्स्ट टाइम।
भनेपछि यो डेब्यु मुभी हो।
हजुर,
कस्तो एक्सपिरियन्सको कुरा गर्नुपर्दा कस्तो भयो, कस्तो लागिरहेको छ?
अब रमाइलो पनि लागिरहेछ, नर्भस पनि छु, डर पनि लागिरहेछ है।
त्यो त वैशाख 13 गतेबाट थाहा हुन्छ होइन, रिजल्ट आउन बाँकी छ, इक्जाम त दिनुभयो, अब कतिको नर्भसनेस हुनुहुन्छ तपाईँ चाहिँ? यता नायकजी हुनुहुन्छ हाम्रो कालो वर्षको।
नर्भसनेस अब उसलाई फिल्ममा यस्तो त्यस्तोमा त थिएन, अब यो रिलिज डेटलाई लिएर चाहिँ अलिकति सोच्नुपर्ने अवस्था चाहिँ रहेछ।
सोध्न चाहे यतिखेर होइन, तपाईँहरूले अब सुटिङ स्पोटमा वर्कसप गरिरहँदाखेरि सबभन्दा रमाइलो चाहिँ केमा लाग्यो?
रमाइलो अब हाम्रो सबै साथीहरू रमाइलै छ कि यसमा, हाम्रो डाइरेक्टरदेखि लिएर सबै कमेडी गर्ने खालको केटाहरू हुनुहुन्छ, त्यो रमाइलै थियो हरेक पार्टहरू। तर उता हाम्रो सोलुको त्यो बाटोको पार्टहरू चाहिँ कमेडी पनि थियो, त्यहाँ दुःख पनि थियो क्या। हामी गाडी ठेल्दै जाँदाखेरि होइन, हिरोनीदेखि लिएर सबैजनाले गाडी ठेलेर लगेको क्या।
ए भनेपछि बब्बाल रमाइलो भएछ। यता भिरेनज्यूलाई सोध्न चाहन्छु, भिलेनको त त्यसो पनि हान्ने पिट्ने होइन ठेल्ने त्यस्तो त सजिलै भयो होला तपाईँलाई गाडी ठेल्न त होइन?
मलाई त गाडी त ठेल्नु परेन, म चाहिँ सोलुको सुटमा चाहिँ थिइनँ। यता गाउँतिरको गाउँको चाहिँ सिनहरूमा चाहिँ म थिएँ। त्यहाँ कष्टकरै भयो, पानी पऱ्यो, कति ठाउँमा जुका लाग्ने थियो, जुकामा हामी डरायौँ पनि कति होइन, जुकाले पानी पर्ने साथ जुकाले घेरिहाल्ने क्या हामीलाई। अनि हिरोइन
वर्षाको समय थियो कि क्या हजुरको सुटिङको टाइममा?
वर्षाको समय थियो हाम्रो सुट टाइममा। अनि हिरोनीसँग पहिला नयाँ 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 भयो हामी दुईजना चाहिँ, अनि त्यति चिनजान पनि थिएन। अब सुट गर्नेलाई कति कुरामा नर्भस, कति कुरामा चाहिँ खेलाची, त्यस्तो रिला ठट्टा गर्दै गर्दै गरियो। जस रमाइलो, एकदम रमाइलो भयो सुट।
रमाइलो भयो।
अनुपाजीको चाहिँ होइन डेब्यू मुभी कतिपल्ट टेक लिनुभयो उहाँले चाहिँ?
उहाँले टेक एउटा मलाई चड्कन हान्नेमा चाहिँ 3 टेक लिनुभएको थियो।
ए भनेपछि रमाइलो सिन पनि छैन चर्कन हान्ने?
एकदम हुन्छ नि त्यो चड्कन भने। फेरि मैले उसलाई चाहिँ के भनेको थिएँ नि, म तिमी एकचोटि बरु हान टेक, म गाला थापिदिन्छु तिमी हान भनेको थिएँ मैले। उसले चाहिँ बिगारी बिगारी 3 चोटि हान्थ्यो क्या मलाई चाहिँ, झन् थापे थापे। अनि त्यति बेला चाहिँ रिस उठ्यो नि थियो मलाई होइन।
मौकामा चौका हानेको के भिलेनलाई कुदेर तिनचोटि।
चलचित्रमा त्यो सुटिङको क्रममा चाहिँ चड्कन चाहिँ रियल हुन्छ अरे भन्छन् होइन, कतिको गाला रातो भएको थियो तपाईँको चड्कन खाँदा? त्यो पनि 3 पल्टसम्म।
रातो त भएकै थियो, उसले हान्न पनि अब मजाले हानेको थियो, उसले पाएको मौकामा लगाइदिइहाल्यो कि।
डोला डोला हात छ होइन, मजा आयो होला तपाईँलाई? कतिको मजा आएको थियो चड्कन हान्दा?
मजा त आएको थिएन, डर लागिरहेको थियो ला पछि मलाई नै हान्थ्यो भने के गर्ने होला भन्ने चाहिँ मनमा भइरहेको थियो।
लाइफमा कहिले हान्नु भएको थियो त्यसरी चड्कन रियल लाइफमा? कसैलाई हान्नु भएको छ?
हानेछु।
ए भनेपछि अनुभव प्राप्त हुनुहुँदो रहेछ, सजिलो भयो त्यसो भए।
त्यही भएर पनि मैले चड्कन खाएँ 3 चोटिसम्म। केही छैन त्यो, हुन्छ कहिलेकाहीँ।
त्यो भनेको अब के भन्छ सुटिङ त हो नि होइन। ओके दर्शक पनि तपाईँहरूले अब चाँडै नै देख्न सक्नुहुनेछ। अब देशका विभिन्न हलहरूमा चाहिँ वैशाख 13 गतेबाट कालो वर्ष चाहिँ लाग्दैछ। के हो त कालो वर्ष? अब म यता टिमहरूलाई नै सोध्न चाहन्छु, what do you mean कालो वर्ष?
यो कालो वर्ष
हुन त मैले प्रोड्युसरलाई सोध्नुपर्ने हो, तर पनि हजुरहरू त्यहाँको हिस्सेदार हुनुहुन्छ, सोधिहालेँ।
अब हामी क्यारेक्टर गर्ने मान्छेलाई नि कथावस्तु थाहा हुन्छ होइन। एउटा यो सर्टेन पिरियडभित्र हरेक क्यारेक्टरहरूको एउटा त्यो कालो दिन आउँछ क्या, खुसीको क्षणसँगै लास्टमा खुसी हुन खोज्दाखेरि केही दुर्घटना भइदिन्छ। जसरी हाम्रो भूकम्प पछिको घटनाहरू देखाएको छौँ यसमा चाहिँ, त्यो भूकम्प पश्चात कसैले आफ्नो फ्यामिली गुमाएर त्यो कालो वर्ष भएको छ भनेपछि कसैले यो हाम्रो रेप सम्बन्धी पनि छ कथावस्तु, त्यसले गर्दा नि कालो भएको छ नि त। यो हरेक नेपालीको कथावस्तु बोकेको फिल्म छ। यसमा चाहिँ एउटा सर्टेन पिरियडभित्र जसरी एउटा क्यारेक्टर खुसी हुन्छ होइन, तर त्यहाँ 81 चाहिँ 81 कसरी दुःख कुरो हुन्छ क्या। जसरी अस्ति हाम्रो हेलिकप्टरमा हाम्रो रविन्द्र अधिकारी हाम्रो हुनुभयो भने त्यो सोचेकै थिएन कसैले, राम्रो उसको लागि जानुभएको थियो, तर फर्किँदाखेरि त्यो क्र्यास भयो हेलिकप्टर, त्यसरी चाहिँ उहाँको कालो वर्ष टाइपको भयो। त्यस्तै टाइपको चाहिँ हाम्रो कथावस्तु छ।
भनेपछि खुसी व्यक्त गर्न खोज्दा खोज्दै बिचमा चाहिँ केही चुनौतीहरू, अप्ठ्यारा बाधाहरू आइदिन्छन्।
हजुर।
भनेपछि 72 सालको भूकम्पलाई जोडिएको छ हो।
भूकम्प यस्तो हो, हामीले त्यो भूकम्पको दिन कसरी बितायौँ, त्यो कालो, हामीले अहिले पनि कालो वर्ष कालो दिन भन्छौँ त्यो वैशाख 12लाई होइन। हाम्रो पनि फिल्ममा प्रायः त्यस्तै छ। अब म चाहिँ खास भन्नु पऱ्यो भने यो कालो वर्ष बनाइदिने मान्छे चाहिँ म यो फेरि यो फिल्मभित्र होइन, उहाँहरू चाहिँ राम्रो गर्ने, तर म चाहिँ कालो वर्ष बनाइदिने पार्टको मान्छे हो। त्यही भएर उहाँहरूलाई थाहा होला अलिकति चाहिँ कस्तो छ कालो वर्ष राम्रो
My God, he is very danger man.
Danger भने त्यस्तो डेन्जर त होइन नि, डेन्जर छु र।
आँखा हेर्नु न।
हाम्रो हिरोइनज्यूले आँखाको तारिफ गर्दै हुनुहुन्छ होइन, उहाँको आँखै डेन्जर डेन्जर भन्न खोज्नुभयो हो।
हो नि, यस्तरी हेर्नुहुन्छ अनि
ओके, अब कालो वर्ष भन्ने बित्तिकै अब तपाईँहरूले चाहिँ भनिहाल्नुभयो अहिले भर्खरै होइन, 2072 सालको भूकम्पलाई चाहिँ जोडिएको छ र यो सत्य कथामा चाहिँ आधारित छ भनेर भन्नुभयो। सो दर्शकहरू चाहिँ किन जानुपर्छ वैशाख 13 गते हलसम्म, के भन्नुहुन्छ?
मैबाट हो।
भन्नु।
अब कालो वर्ष चाहिँ किन हेर्नुपर्छ भने भूकम्पमा म त यहाँ थिइनँ होइन, अब कस्तो भयो, अब म बाहिर थिएँ,
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ? बाहिर भन्नाले भ्याली बाहिर कि अथवा कन्ट्री बाहिर?
कन्ट्री बाहिर थिएँ, अनि त्यो बेलामा चाहिँ थिइनँ, जस न्युजहरू चाहिँ हेरिरहेको थिएँ।
त्यति बेला चाहिँ कस्तो लाग्यो तपाईँलाई जब कि तपाईँ कन्ट्री बाहिर हुनुहुन्थ्यो, आफ्नो देशमा त्यत्रो ठुलो होइन एउटा कालो दिन चाहिँ आइपर्यो, त्यतिखेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दुःख लाग्यो,
घर परिवारलाई कतिको मिस गर्नुभएको थियो?
मिस गरेको थिएँ, आउँछु भनेर पनि रेडी भएको थिएँ, फेरि यताउति फ्यामिलीहरूले सम्झाउनु भयो होइन, फेरि यहाँ आएर केही भयो भने के गर्ने भनेर, अनि त्यतिकै पनि आउन दिनु भएन, आउन चाहिँ आइनँ।
ओके, मुभीलाई लिएर के भन्नुहुन्छ?
मुभीलाई लिएर चाहिँ अब एकचोटि सबैजना गएर हेरिदिनु होला होइन। अहिले अब कहानी भन्यो भने त दर्शकबिनहरू हेर्न नजानु होला 13 गते होइन, त्यही भएर कहानी चाहिँ म भन्दिनँ, जे होस् अब सबैजना चाहिँ एकचोटि गएर हेरिदिनु होला।
हाम्रो यता भिलेनज्यूलाई कालो वर्ष भन्ने बित्तिकै अब अलिकति केही कुराहरू पनि आए, दर्शकहरूले पनि अलिकति अनुमान लगाइसक्नु भएको छ, तर पनि किन जाने त वैशाख 13 गते दर्शकहरू हलसम्म?
हाम्रो कालो वर्ष विशेष हामीले यसरी बनाएको छौँ कि यो चलचित्रमा चाहिँ हामीले गाउँ समाजमा हुने घटनाहरू नै आधारित छ हाम्रो चाहिँ फिल्ममा होइन। तपाईँको कति कुराहरूमा जस्तो उहाँहरू चाहिँ एउटा क्यारेक्टर खेल्नु भएको छ, त्यो क्यारेक्टर चाहिँ भनेको दलितको क्यारेक्टर छ उहाँको हिरोइनको चाहिँ। अब त्यो गाउँ समाजले बिहे गर्नेलाई नस्वीकार्ने, अनि अब म मेरो क्यारेक्टरमा हेर्नुहुन्छ भने मैले चाहिँ हरेक गाउँमा चाहिँ डिस्टर्ब गर्ने, लुट्ने, यताउता हुन्छ नि, त्यो टाइपको छ।
भिलेनको काम त्यही त हो नि, लुट्ने, डिस्टर्ब गर्ने।
त्यो भएको हुनाले पनि हाम्रो समग्र गाउँ समाजमै घट्ने घटनाहरूलाई लिएर चाहिँ बनाएको छौँ चलचित्र। अवश्य दर्शकबिनहरूले चाहिँ एकदम माया गर्नुहुन्छ यो चलचित्रलाई। तपाईँहरूको कालो दिन कस्तो थियो त्यही कालो दिन सम्झेर एकचोटि चलचित्र हेरिदिनुहुन्छ भन्ने चाहिँ विश्वस्त छौँ हामी चाहिँ, हाम्रो टिम।
फ्ल्यासब्याकतिर जान चाहन्छु होइन, जब कि 2072 सालको भूकम्प वैशाख 12 गते गयो, एकदमै विनाशकारी भूकम्प, त्यो दिन सम्झँदा पनि आज पनि जिउ चाहिँ श्रृङ्ग हुन्छ। त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म त पुतली सडकमा थिएँ, म रिपोर्टर्स क्लबमा छु, मिडिया लाइनकै मान्छे हो म होइन। रिपोर्टर्स क्लबमा बसिरहेको थिएँ, रिपोर्टर्स क्लबमा बस्दा नि प्रोग्राम एरेन्ज गर्नु थियो त्यहाँनिर होइन। प्रोग्राम एरेन्ज गर्नेलाई म मिडियाहरूलाई फोन गरिरहेको थिएँ, फोन गर्दाखेरि कोही थिएन क्या, आसपास कोही थिएन। त्यो साइडको दराजले मलाई किच्याएको थियो होइन, टिभी खसिएको थियो उताबाट, बिचमा एक्लै थियो। पुतली सडकमा तपाईँको एकदम भिड भएको ठाउँ हो नि त त्यो त। पुतली सडकमा सबै मान्छे हुरुरु निस्क्यो, म निस्किन पाएको थिइनँ। वल्लो बिल्डिङ र पल्लो बिल्डिङ पुरा ठोकियो होला जस्तो भएको थियो होइन, एकदम काली लाग्दै भएको थियो त्यो दिन त मेरो त।
दराजले चेपिनु भएको थियो त्यतिखेर, कसले उद्धार गर्नुभयो त तपाईँलाई?
उधार त म तलबाट यसरी सुतेर निस्केको हो बाहिर,
ए भनेपछि धन्न केही भएन त्यतिखेर।
केही भएको थिएन, thank God.
Okay, यता हाम्रो नायकज्यूलाई सोध्न चाहन्छु म, किन जानुपर्छ दर्शकहरू चाहिँ वैशाख 13 गते हेर्न हलसम्म कालो वर्ष?
त्यही त, यो कालो वर्ष हाम्रो नेपालीहरूकै कथावस्तु हो क्या। यसमा हामीले कुनै बाहिर फिल्महरूबाट त्यो प्रभावित भएर त्यस्तो कथावस्तु लेखेकै छैन होइन। त्यही भएर यो हाम्रो आफ्नो कथावस्तु हो, नेपालीहरूकै घटेको घटनाहरूलाई हामीले यसमा उतारेका छौँ। त्यही भएर चाहिँ यो आफ्नो कथा उसलाई हेर्नुलाई चाहिँ जानुपर्छ भन्ने चाहिँ छ।
ओके, वैशाख तपाईँलाई पनि जोड्न चाहन्छु म, वैशाख 12 गतेको भूकम्पमा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
हनेस्टली भन्दाखेरि मेरो घरको उतापट्टि चाहिँ एउटा साथीको घरमा, पहिला वाइफाई हाम्रो घरमा थिएन कि होइन, त्यहाँ चाहिँ म चलाउन गइरहेको थिएँ होइन। अनि त्यसपछि साथीको घरमा त्यही बाहिरतिर नुहाएर घाम ताप्दै ताप्ने बेलामा चाहिँ भूकम्पले हल्लायो। अनि दिदीहरू यतापट्टि हुनुहुन्थ्यो कि, हाम्रो सानो भान्जा छ, भान्जा पनि फिल्ममा हुनुहुन्छ अहिले, पहिला चाहिँ सानै त्यही 3-4 महिनाको हुनुहुन्थ्यो होला। अनि भूकम्पले हल्लायो, एक्कासी हल्लाउँदाखेरि सबैतिर हल्ला मच्यो नि त एकैचोटि, भूकम्प भूकम्प भनेपछि पहिलोचोटि हाम्रो त पहिला अनुभव थिएन होइन। ल भूकम्प आएछ, अब दिदी र भाइ भान्जालाई लिनुपर्छ भनेर म घर जानुपर्छ भनेर दौडेर जान खोज्दाखेरि त्यो मैले चलाइरहेको घर चाहिँ त्यो बाटोको छेउमा यस्तो ढल्न आयो क्या। अब म केही गरी त्यहाँ होइन, दिदी र अब भान्जा केही गरी बाहिर निस्केर जोगिनु भयो र म यहाँ दौड्दै यो बाटोमा लड्या थिएन होइन, म यता अलि घर छेउमै आएको थिएँ।
तपाईँ बसेको घर पनि लड्यो? मतलब हल्लाएर चाहिँ
अनि हामी बस्ने घरमा चाहिँ दिदी हुनुहुन्थ्यो अनि भान्जा बाबु हुनुहुन्थ्यो। अब भान्जाहरूलाई दिदी गाह्रो हुन्छ कि भनेर भान्जालाई झिक्नलाई भाग्नलाई जाउँ कि भनेर सोचेको। अब त्यो बाटोमा नै त्यो घर ढल्न खोजेको म त्यो फेसबुक चलाइरहेको ठाउँमा। अनि त्यसपछि अब म जाँदिनँ भन्ने सोचेँ कि अब म दिदीहरू बाहिर निस्केर जोगिनु भयो भने म यहाँ बाटोमै मऱ्यो भने त त्यो म अर्थ भएन, त्यो भएर आफू बाँच्नुपर्छ भनेर म फेरि जानै आँटै आएन कि। अनि त्यसपछि चाहिँ उता दिदीहरू निस्किनु भएको रहेछ, हामी पनि यतातिर त्यो गुल्टिँदै, अब हिँड्ने त अवस्थै थिएन त्यहाँ, अनि गुल्टिँदै गुल्टिँदै सेफ ठाउँमा बस्यौँ हामी।
भनेपछि सबैको आफ्नो एक्सपिरियन्स सुन्यौँ होइन, वैशाख 12 गतिको भूकम्पको अनुभव पनि सुन्यौँ। कस्तो लाग्यो त्यतिखेर चाहिँ? अब ल भूकम्पको पहिलोचोटि अनुभव गर्नुभयो होइन, त्यतिखेर ल अब साँच्चीकै मरिने पो हो कि भन्ने जस्तो अलिकति यता कता डर अलिकति कस्तो के भयो?
त्यही त भित्री मनमा त त्यो कामै गर्न छोडिसकेको थियो, किनकि हामी भागेर कहाँ जाने हो त होइन। त्यो सबै ठाउँमै त्यस्तै छ, भूकम्प छ चारैतिर, भाग्ने ठाउँमा पनि भूकम्प छ भनेपछि अप्सन नै थिएन कि अब जे हुन्छ अब पशुपतिनाथले नै गर्छ भन्ने।
पशुपतिनाथलाई धेरै सम्झिनु भयो त्यतिखेर।
हजुर हजुर एकदम।
भगवान्को कृपाले धन्न अहिले हामी यहाँ छौँ, हामी सकुशलै छौँ होइन, भगवान्को कृपाले भन्नुपर्छ। र अब चाहिँ यो कुरालाई छोडेर चाहिँ प्रसङ्गलाई मोडेर म मुभीतिरै जान चाहन्छु होइन। तपाईँहरूको आफ्नो छुट्टा छुट्टै केमिस्ट्री छ, सो एक दुईवटा डायलग त बन्छ होला नि त आज सुनौलो नेपालमा।
पाइन्छ अवश्य पनि।
यता हिरो हिरोइनबाटै सुरु गर्छु अनि त्यसपछि म भिलेनलाई जोड्छु है त। ल तपाईँहरूको चाहिँ, तपाईँ त पक्कै पनि हिरो भइसकेपछि अब लभर बोय होला, त्यसै पनि उहाँ त इन्टरकास्ट होइन, सो के छ तपाईँहरूको फिल्मभित्रको केमिस्ट्री?
एउटा फिल्मकै डायलग सुनाइदिन्छु नि त है। ऊ र म त्यहाँ जङ्गलमा ऊ कुरिरहेको हुन्छ, म आएर उसलाई फकाउँछु, रिसाइरहेको हुन्छ कि गर्छौँ है त।
रिसाइदिनु पऱ्यो अब
दिपा आयो त,
आइस
ऊ रिसाउनु पर्ने, रिसाउनु हाँस्छ।
आइस भन्यो कि ल
तपाईँको रिसाउने पार्ट छ हो यो सिनमा चाहिँ।
कहाँ गयो अहिलेसम्म आएन।
ए तपाईँ चाहिँ जङ्गलमा कुरिरहनुहुन्छ? ए
घाँस काटेर चाहिँ उसलाई कुरिरहेको हुन्छु कि आउँदै आउँदैन।
भनेपछि डेटिङ चाहिँ तपाईँहरूको डेटिङको सुरुवात चाहिँ जङ्गलबाट।
जङ्गल, गाउँघरतिर जङ्गल हो, यहाँ सहरमा चाहिँ रिसोर्टहरू यताउति हुन्छ, गाउँघरतिर त्यही जङ्गलमै डोको कोदालोमै हुने हो।
ए भनेपछि टिपिकल नेपालीपन पनि देख्न पाइन्छ होइन मुभीभित्र चाहिँ। के भनेपछि सबै मसलेदार रहेछ नि त होइन?
एकदमै सबै थोक छ यसमा। हाम्रो गाउँ इन्टरभलसम्म गाउँमा छ होइन, इन्टरभल पछि चाहिँ हाम्रो फेरि यो काठमाडौँको कथावस्तु छ।
मसला चटपटा सबै छ।
ए हजुर, जस्तो कि अब तपाईँले डाइलग भन्नुभयो नि त, यताबाट त खै आएन नि त रिप्लाई।
मैले दिएँ है, उसको बाँकी ल रिसाइदियो उताबाट, हो त्यहाँबाट
के हेरेको?
रिसाएको।
ए यता पो भण्डार रहेछ।
ए ल उसको नै भन्नु न।
भिलेन पनि नायक सम्झिनु क्या
बिचमा तिमीहरू तगारो बन्न खोज्छौ, भन छिटो।
तपाईँहरूको छ नि राम्रो डायलग, तपाईँहरू बोल्नु नि त।
ए कुन चाहिँ रे?
अहिले उसलाई भन्ला भने मलाई चड्कन हान्थ्यो यहाँ इन्टरभ्यूमै।
चर्कन।
त्यो तपाईँको सिधा कुरावाला भनिदिनु न, त्यो ट्रेलरमा पनि छ कि।
यसरी चर्कन पनि हान्ने हो कि नझुक्ने पाराले?
ल त्यो बाटो सेकेको भन न,
चड्कन हानेको त बदला ल्याएको छु नि फेरि फिल्ममा मैले। छ नि अर्को अर्को कहानी छ नि।
त्यो अर्को भन्नु न, त्यो ट्रेलरमा पनि।
ल के कहानी छ? ल यता पहिले सुरु गरिहाल्यौँ होइन, एन्डिङ पनि यताबाट होस्, अनि त्यसपछि हामी के कहानी रहेछ त्यो कहानीलाई पनि हामी खोताल्ने प्रयास गर्छौँ।
एउटा तपाईँ र मेरो डायलग गरौँ न, तपाईँलाई उसको डायलग सुन्नु खोज्नु भएको।
उहाँको डायलग सुन्नु पऱ्यो है।
ल गर न, जुनसुकै गरिनुहुन्छ, मसँग भएको गरिनुहुन्छ, उहाँसँग भएको गर।
कुन चाहिँ गरौँ?
तपाईँले अब सुटिङमा जुन केमिस्ट्री गर्नुभयो नि त्योभन्दा सबभन्दा बेस्ट आफूलाई कुन लागेको छ त्यो एउटा कुनै डायलग भन्दा हुन्छ नि त।
उहाँसँगको
पानीको डोको बोकेर पुरा मसारिँदै मसारिँदै बोयफ्रेन्ड भेट्न हिँडेको छैन।
त्यस्तो सिन पनि छ।
पानीको गाग्रो बोकेर पुरा मसारी।
म कम हिँडेछु त्यसमा, कम्तीमा नि त्यो
ए भनेपछि पानी डोको माथि चाहिँ पानीको गाग्री बोकेर हिँड्नु भएको छ?
गाग्री मात्रै यहाँ के यसरी बोकेको थियो, त्यो कम्तीमा नि मैले 10 चोटि भोलि गाग्रोमा पानी ओरिदोरी गरेको थिएँ होला कि मेरो पुरै।
रियल लाइफमा बोक्नु भएको थियो कहिले गाग्री?
गाग्री चाहिँ बोकेको थिएँ घरमा।
नत्र भने त गाह्रो हुन्छ नि त फेरि होइन कम्मरमा बोक्न।
यस्तो मेरो गाग्री पनि सानो होइन कि ठुलोमा होइन, एकदम भरि पानी त्यो छचल्किनु पर्ने अरे कि, अनि पुरा बोक्दा बोक्दा उहाँ पुग्ने भिलेनको
कस्तो थियो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ, कस्तो थियो वातावरण चाहिँ, उकालो ओह्रालो कस्तो टाइपको थियो?
उकालो ओह्रालो रमाइलो थियो त्यहाँ चाहिँ। अब गोदावरी सिन त राम्रै हुन्छ होइन, रमाइलो, हजुर रमाइलो थियो त्यहाँ चाहिँ।
ल त्यसो भए ल एउटा डायलग जाओस् हिरो हिरोइनबाट, त्यसपछि हाम्रो भिलेनलाई जोड्छु।
त्यो उसको भन्न सक्छौ, त्यो सहरको रातिको मैले डुनट ल्याएर खुवाइदिएको थियो।
नै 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 नै
राम्रो पार्ट जति लुकाउँदै हुनुहुन्छ कि क्या?
नै नै होइन, राम्रो भन्दा नि त्यसमा त रुनै पर्छ कि अहिले के रुनु, मेकअप बिग्रिन्छ फेरि।
फेरि
त्यो पनि हो, त्यो पनि हो।
त्यो गाउँको ल न त, गाउँको रिसाएको मैले आउँदाखेरि नबोल मसँग भन्ने थिएँ नि।
कुन चाहिँ? ल भन्नु न त तपाईँ, म पनि भन्छु ल।
ल यताबाट सुरु गर्नु नि त
ल
ल आउँदै आउँदैन भन्छ होइन, आयो त
होइन, त्यसपछि
झन् नबोल मसँग।
ओइ रिसाएको
ए
यति
यति हो।
हजुर छ।
ओके, अब के छ तपाईँको पनि त होला नि त अब केही विशेष
मेरो त केही छैन, हिरोइनलाई डिस्टर्ब गर्ने हो, हिरोलाई कुट्ने हो, हिरोइनलाई
हाम्रो बिचमा आउने हो कि जहिले पनि।
तगारो बन्ने हो।
चगाएर गर्न आउनुहुन्छ। ल कसरी अब के देखाउन मिल्छ हाम्रो भ्युवर्सहरूलाई अहिले एउटा कुनै सिन?
एउटा डायलग हानिदिनु न।
डायलग मेरो के छ र?
सिधा कुरा हान्ने, सिधा कुरा भन्ने हान्ने हो कि अर्को हान्ने?
सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँग भने जस्तै सिधा कुरा तिमीसँग।
तिम्रो भनिदेऊ न पहिला।
तिमी मलाई माया गर्ने कि नगर्ने?
तँलाई गर्दिनँ जा, के गर्छस्
के गर्छु पक्क तँलाई मैले जानेको छु। देखाइदिउँ
के गर्छस् दिपक?
देखाइदिउँ म के गर्छु भन्ने?
त्यतिखेर साँच्चीकै बोलाउनुहुन्छ उहाँलाई?
नै बोलाउँदिनँ होला,
छ
एकचोटि बोलाउ,
नै एकचोटिमा चाहिँ छ त्यो
एउटा सिनमा छ, एउटा सिनमा छ। जब त्यो मैले गाउँमा चाहिँ
हल्का त्यो
जबरजस्ती गर्नु।
जङ्गलतिर
जबरजस्ती गर्ने दिपक दिपक भनेपछि
के हो तपाईँले अर्कालाई जबरजस्ती गरेर माहिर हुनुहुँदो रहेछ त।
नै हामी जबरजस्ती गर्ने भन्दा पनि यस्तो खास हामीले चाहिँ के थियो भने हामीले एउटा कथावस्तु उहाँ उकेश सर राइटर उहाँ आफै हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ सल्लाह गऱ्यौँ। अहिले निर्मला पन्तको घटना यत्रो देशभरि हल्लिएको छ, एक वर्ष भइसक्यो होइन। अनि थोरै यो विषय पनि हामीले जोडौँ नि त, गाउँमा त घटनाहरू यस्तो भइरहेको हुन्छ, यो चाहिँ हामीले चाहिँ कहाँ जाने, एकदम पीडा हुन्छ नि त। रेप हुन्छ, रेप भएपछि अब अहिलेसम्म घटनाको पत्ता लगाउन सकेका हुँदैन, यस्तो कुराहरू छ क्या त्यहाँ हामीले चाहिँ जोडेको छौँ।
भनेपछि निर्मला पन्तको हत्या प्रकरणलाई पनि जोड्नु भएको छ तपाईँहरूले मुभीमा।
सेम त्यही घटना त नजोडेको हामीले, तर जे होस् त्यो घटनालाई टच हुने कुरा चाहिँ हामीले जोडेका छौँ।
भनेपछि सबै कुराहरू अलिकति मसालेदार टाइपले अलिअलि छ, सबै कुरा केही दिन खोज्नु भएको छ।
हामीले त्यही हो, दर्शकहरूले, हामीले जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाली दर्शकहरूले चाहिँ यत्रो नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिरहनु भएको छ पछिल्लो समय होइन। हामीले त्यही अनुसारले उहाँहरूलाई रुच्ने खालको कथावस्तु, उहाँहरूलाई माया लाग्ने खालको, हेर्दाखेरि इमोसनल हुने, कति कुरामा हाँस्ने खालको, त्यस्तो खालको समग्र हामीले मिक्स गरेर बनाएको छौँ चलचित्रलाई।
जस्तो कि अब चलचित्रहरू अब वैशाख होइन, यो 29 गतेदेखि पनि अब एकदमै टक्कर परिरहेछ, चलचित्र बिच एकदम द्वन्द्व जस्तो एउटा भइरहेछ होइन, कम्पिटिसन जस्तो भइरहेछ। के छ तपाईँहरूले चाहिँ आफ्नो चलचित्रलाई लिएर कतिको आशा राख्नु भएको छ? अब धेरैवटा चलचित्रहरू जुत्दैछन्, के छ?
अब चलचित्र त जुन्ने क्रम त भइ नै हाल्छ होइन, त्यही पनि अब दर्शकहरूले कुन चलचित्रलाई कसरी माया गर्ने, कुनको कथावस्तु के छ भन्ने कुरा उहाँहरूले हेर्नुपर्ने हुन्छ होइन। त्यसै पनि अभियसली उहाँहरूलाई हलमा नगइकन त थाहा हुँदैन। एकचोटि हलमा जानुहोस्, तपाईँलाई हाम्रो कालो वर्ष जसरी तपाईँको कालो दिन थियो त्यही कालो दिन छ हाम्रो पनि, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही नै भन्छौँ त हामी त।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। हामी हिरो र भिलेनको चाहिँ एउटा फाइट देखाउन चाहन्छौँ है त, एउटा सिन देखाउन चाहन्छौँ दर्शकहरूलाई। के छ माहौल पनि छ?
के हाम्रो कस्तो उहाँ र मेरो
नै एउटा यसो गर्नु, त्यो जुन गाउँमा मैले छ नि, तपाईँ उताबाट उसलाई बचाउन आएको, मैले उसलाई भ्याइहाल्छु नि, किन
फेरि यहाँ यो फ्रेममा भ्याउँदैन त्यो डाइलग गर्दा हुन्छ कि यो फाइटकै
डाइलग गरौँ न
डाइल नगर्नु।
होइन, फाइटकै सिन राख्ने त्यो हाम्रो थम्बनेलमा राख्ने।
ए हुन्छ, अब गरौँ न त।
ल, जुधिहाल त मेरो लागि तिमीहरू
तपाईँले
म चाहिँ उसलाई जबरजस्ती, म चाहिँ आएर भन्ने होइन।
जुधिहाल त।
नराम्रो नसोचिदिनु होला, हामीले सिर्फ क्यारेक्टर गर्दैछौँ होइन। फेरि त त भिलेन र थिइस्, भिलेनै भइस है भनेर त नआओस् है काहीँ पनि। ए तँ यहाँ बल्ल तँलाई मैले भेटाएँ, तैँले मलाई अस्ति बाटोमा गाला हानेको थिइस्, थप्पड हानेको थिइस् होइन, यहाँ आइज त।
दिपक दिपक
कासा कासा के गर्नुभएको तपाईँ?
ओइ तँ किन आएको यहाँ?
के गर्नुभएको तपाईँले?
यहाँ छलफल चल्दैछ, तँ गइहाल यहाँबाट।
ए।
It's so funny होइन?
मलाई त भुतै बनाइदिएछ, के हो यस्तो?
बिचरा
बिचरा एउटा केटीको लागि नजुझ नि यार, तिमीहरू दुईजना त्यसरी जुत्न हुन्न के?
सरी है सर,
म
कपाल मिलाइदिनु होइन बिचरा, उहाँ आज कति टाइम लगाएर तयार भएर आउनु भएको थियो होला, उहाँको कपाल सबै भत्ताक भुत्तुक्क पारिदिनु भयो।
मेरो काम भनेको त बिगार्ने त हो नि, मैले त जहाँ पनि बिगार्ने हो।
ओके, एकदमै रमाइलो भयो, रमाइलो कुराकानी भयो। आज तपाईँहरूले फिल्ममा देख्न सक्नुहुन्छ कालो वर्षको नायक नायिका र त्यसै गरी टिमै हुनुहुन्छ आज मसँग। र यो रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, कुनै सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँले सुनौलो नेपालको तलपट्टि कमेन्टमा गरेर दिन सक्नुहुनेछ। र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूको आफ्नो दर्शकहरूलाई लिएर?
हामी त तपाईँहरूको युट्युब च्यानल सुनौलो नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्छौँ भने, हामीले एउटा चलचित्र, हजुर, तपाईँहरूको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी के भन्न चाहन्छौँ भने, हाम्रो चलचित्र कालो वर्ष तपाईँहरूको कालो दिन हो, त्यही कालो दिन हामीले उतारेको छौँ। कति कुराहरू हामीले भन्यौँ होला, कति कुराहरू तपाईँहरूले आफैले गएर हेर्नुपर्ने हुन्छ होइन। त्यसपछि बल्ल फिल्म तपाईँहरूलाई राम्रो लाग्छ। अवश्य नबिर्सिदिनु होला, वैशाख 13 गते कालो वर्ष कालो दिन तपाईँहरूको पनि नहोस्, हाम्रो पनि नहोस्, नयाँ सुरुवात गर्नुपर्छ, हेर्न गइदिनु होला।
सुनौलो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ अब वैशाख 13 गते गएर हेरिदिनु होला कालो वर्ष होइन। अब नामै काफी छ कि के हो है, कालो वर्ष भनेपछि केही न केही त होला नि भन्ने मनमा त खुल्दुली भइ नै हाल्छ होइन। जस एकचोटि गएर हेरिदिनु होला, त्यही हो। धन्यवाद।
त्यही त, अब हाम्रो दर्शकहरूले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। अझै उहाँहरूको साथ सपोर्ट भयो भने हामी अझै अगाडि बढ्नेछौँ। अनि यो फिल्मलाई लिँदाखेरि चाहिँ यो कालो वर्ष तपाईँहरूकै चलचित्र हो, तपाईँहरूकै कथावस्तु हो, तपाईँको छोरीको, तपाईँको छोराको आफ्नै घर परिवारकै कथावस्तु भएको भएर एकचोटि गएर यस्तै हलमा गएर निहालिदिनु होला र के कस्तो प्रतिक्रिया छ हामीलाई भनिदिनु होला, सल्लाह सुझाव अझै हामीलाई अगाडि काम गर्न ऊर्जा मिल्नेछ, यही भन्न चाहन्छु। अनि हाम्रो यो सुनौलो नेपाल यसलाई चाहिँ यो च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला।
सेयर सब्सक्राइब
घन्टी पनि टिङ्ग बजाउनु होला।
Okay, thank you so much. अनि अल the best भन्न चाहन्छु। अब केही समयको पर्खाइमा आउँदैछ चाँडै नै होइन। अब अलिकति थोरै मैले कुरा जोड्न चाहेँ लास्टमा, एउटा कुरा चाहिँ छुटाएँ कि जस्तो लाग्यो। एउटा गीत केही दिन अगाडि रिलिज भएको थियो, मैले त्यो गीतको कुरालाई चाहिँ म जोड्छु भन्दै थिएँ र अलिकति छुटाएँ जस्तो लाग्यो, सो जोड्न चाहन्छु है त। गीतबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ दर्शकहरूबाट?
दुईजना उहाँहरू गानाको त।
गीत एकदमै राम्रो छ, मान्छेहरूले जे भयो भने राम्रो मेहनत गर्नुभएको रहेछ। फर्स्ट टाइम भयो भने तपाईँहरूको फर्स्ट टाइम देखिन्न र जुन त्यो माथि कम्प्रोमाइज गर्नुभएको थिएन, एकदमै राम्रो लाग्यो। अनि कथा फिल्म पनि यस्तै होस् भन्ने चाहिँ हामी चाहन्छौँ भनेर भनिराख्नु भएको छ। अवश्य फिल्ममा पनि हाम्रो कुनै कम्प्रोमाइज छैन होइन। रोमान्टिक गीतहरू हेर्नु भएको छैन भने एकचोटि यस्तो साथी भनेर ब्ल्याक एयर सङ भनेर सर्च गर्नु होला, त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै हो।
Thank you so much समय दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much. अहिले मलाई हान्ने के सोचेको छ?